नारायण बुवा।
जय बाबा, जय।
बुवा, हजुरसँग हामीले एक हप्ता जति बितायौँ, एकदमै धेरै राम्रा कुराहरू सिक्यौँ। हजुरको अर्ती उपदेश जीवनमा एकदमै काम लाग्ने। हजुर यस्तो 93 वर्ष पुगिसक्नुभयो। हामी जस्तो युवालाई हजुरले के सुझाव दिन चाहनुहुन्छ, जब हजुर आफ्नो जीवनमा यति धेरै उतार चढावहरू पार गरेर आउनुभएको छ, धेरै कुरा देख्नुभएको छ, सुन्नुभएको छ। हजुर त हाम्रो लागि गुरु समान हुनुहुन्छ। हजुरलाई के उपदेश अर्ती दिनु छ जो चाहिँ हामी हाम्रो जीवनमा यापन गर्न सक्छौँ र हाम्रो लागि त्यो फाइदाजनक पनि हुनेछ?
ओहो बाबा, मेरो नातिनी ज्योत्सना कुमारी, तपाईँ धन्य हुनुहुन्छ। अहिले कलिकालमा यस्तो भावना लिएर मलाई सोध्नुभयो, तपाईँलाई धन्यवाद छ। नातिनी भए पनि भगवान्कै अंश हो र भगवानै आत्मा हुनुहुन्छ। शरीर भावले मात्रै तलमाथि हो, ब्रह्म भावले हेर्ने हो भने जो तिमी उही म हुँ, जो म हो उही तपाईँ नै हुनुहुन्छ। त्यो आत्मा ब्रह्म छ। तर मानुषम दुर्लभम देह प्राणिन क्षणभङ्ग, दुर्लभले पाएको यो देह छ हाम्रो, चाँडै नै नाश हुन्छ। त्यस कारणले हामीले 84 लाख जुनी घुम्दै घुम्दै आएर 84 लाख योनि भुक्तानी गरेर हामीले यो देह पाएका छौँ। यो अमूल्य चिज हो यो देह। भगवानको कृपाद्वारा हामीले यस्तो अमूल्य जन्म लिएर हामी यो पृथ्वीमा आयौँ। आमाको गर्भबाट धारणा गरेर हामी यो माता पृथ्वीमै हामी आयौँ। तर हामी भाग्यमानी रहेछौँ। तर भगवानमा यति हामीलाई तिम्रो यति विश्वास लागेर यो प्रश्न सोध्नुभयो, त्यस कारणले धन्यवाद छ।
धन्यवाद।
छोरीको शरीरको नाता हो त आत्मा त एउटै हो, ब्रह्म हो। त्यही ब्रह्मलाई भेटाउनलाई यो मन चाहिँ अलिक चञ्चल छ। यो मनलाई थिर गर्नको लागि अभ्यास गर्नुहोस्। यो मन अभ्यास गर्नुहोला। मनमातङ्ग रूपेण ज्ञान अङ्कुशे वचः। ज्ञान रूपी हाम्रो यो त्रिकुटीमा जानुहोस्। यो मन त चञ्चल छ, हाम्रो त्रिपुरमा मनलाई धारणा गर्नुहोला। हर हमेसा यसलाई बन्द, मुख बन्द गर्ने, नाकद्वारा श्वासलाई लैजाने, श्वासको भेदन त्रिकुटीमा गर्दै जाँदाखेरिमा त्यहाँ त्यो जाने अभ्यास हुँदै हुँदै गएपछि त्यहाँ के अरे अडिएपछि त्यो त्रिकुटीमा त्यो मन अडियो भने त्यहाँ ज्योति प्रकट हुन्छ। त्यो ज्योति प्रकट हुँदै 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 गएर अनि आफूभित्र आनन्दको लहरी आउँछ। त्यो आनन्दमा डुबुल्की मार्दै मार्दै जानुहोला। त्यो आनन्द यति हो भनेर भन्न सकिँदैन, त्यो चाहिँ समर्थ कसैको पनि छैन। त्यो ब्रह्माजीले पनि यति धेरै भनेर भन्न सक्दैनन् त्यो आनन्द। त्यस भएले त्यसकै अनुभोग अनुभूतिबाट आफूले त्यो आनन्द आफूमै प्राप्ति हुन्छ। त्यसमा श्रद्धा र विश्वास गरेर त्यसैलाई धाइरहनुहोस्, त्यो आनन्द बढ्दै जान्छ। र अनि आनन्द बढ्दै गएपछि त्यसमै रमिरहन्छ, मन काहीँ जाँदैन। अनि रमिरहेपछि त्यो आनन्द महान भएर आएपछि आफू त्यसैभित्र चुर्लुम्म डुबिन्छ अनि संसार बिर्सिन्छ। सबै संसार भने मन बुद्धि चित्त अहङ्कार हो, त्यसैमा विलिन हुन्छ अनि ब्रह्मको याद आउँछ, भगवानको प्रेम आउँछ, त्यसैमा आनन्द रहन्छ। त्यही नै अभ्यास गर्दै जानुहोला। अनिखेर साक्षात् परमात्माले दर्शन पनि त्यहाँ दिन सक्नुहुन्छ, त्यो दिन सक्नुहुन्छ। त्यो प्रभुको कृपा भन्छ। आफू कृपा पात्र बन्ने साधन यही नै हो।
हजुर।
म यसैमा डुबुल्की मारिरहेको छु, मलाई आनन्द प्राप्ति भइरहेछ। आनन्द चाहिँ यति हो भनेर म त्यो ठेक्का लाउन सकिँदैन। त्यो मुखले, त्यो वाक्यले बोलेर फेला पार्ने होइन, त्यो अनुभूतिबाट आफू जाने हो। त्यसको टुङ्गो यति छ भन्ने बताउन चाहिँ सकिँदैन।
हजुर।
यही नै मेरो सुझाव छ यहाँहरूलाई। यो अभ्यासमा लाग्दै जानुहोस्, आफैमा थाहा हुन्छ। आफूमै आफू जानेर जहाँ आफू रमाउँछ, सुनेको सुनिने माथि अनि विरक्त तब आउँछ, संसारदेखिबाट यस्तो रहेछ भनेर विरक्त आएर प्रभुको चरणमा मन चित्त लाग्छ। अनि यो संसारबाट मुक्त भएर भगवानको चरणारविन्दमा हाम्रो मन बुद्धि चित्त त्यहीँ अर्पण हुन्छ। अनि भगवान सरह हुन त अलिक गाह्रै पर्छ, भगवानको भैँस भक्त बनिन्छ। भक्त हो भगवान, भक्त बन्न सक्यो भने भगवान भक्तको अधीनमा हुनुहुन्छ। जहाँ सम्झ्यो, जतिखेर सम्झ्यो, भगवान आफ्नो उपस्थिति आफ्नो उसमा आउनुहुन्छ। यही नै मेरो सुझाव छ। जति लगे पनि यो व्याख्या गरेर सकिँदैन, तर कसै हजारौँ शेष जिब्रा भएको शेष नागले पनि त्यो प्रभुको यति हो भन्न सक्दैनन्। हामी जस्तो शूद्र जीवात्माले, जीवात्मालाई के छ भनेदेखि जान्ने अधिकार भगवान्ले दिनुभएको छैन, त मान्ने अधिकार दिनुभएको छ। हामी त्यही भगवान्लाई नै स्मरण गरिरहौँ, सदा सर्वदा भगवान्को चिन्तन गर्नु नछोडौँ। अनिखेर आफै त्यो धाम वैकुण्ठ धाम भनेको आफैभित्र छ, ती नै।